समितिमा को को थियौँ भने अब हामी के अरे गुरु अध्यक्ष, मलाई उपाध्यक्ष, चन्द्रकुमार सचिव, अनि त्यस पछाडि लाउती वीरबहादुरले चाहिँ अनि स्वीकार गरेन। त्यो छेत्री चाहिँ एउटा बुट्टी एउटा चाहिँ नि के अरे साम्प्रदायिक हुन्छ भनेर। के अरे साथीआङमा भन्ने त उयो हामी चाहिँ नि गुरु चन्द्रकुमार म हामी तिनजना मात्रै नि, अरू त त्यो पञ्चहरू राखेको।
तपाईँ हुनुभयो।
अब त्यो जिल्ला कार्यालय नै उतै पाँथरमै रहने निर्णय भयो। अब साथीआङहरूलाई लु अब खिर खुवाएर बिदा गर्नुपर्छ भन्ने भयो। अनि लाउतीले तिन गाउँका त्यो 11 गते चाहिँ तिन गाउँको यासा रानी गाउँ स्याब्रुम्बामा दुध हुने जति सबैले ल्याउनु भनेर अब भनेपछि उर्दी जारे गरेपछि त्यो चाहिँ नि दुध मुला त चाहिँ नि 3-4 मुरी चामल पाक्ने पो भेला भएछ।
उर्दी जारी भयो।
आम्मै हौ, गुरुलाई के अरे सहयोग गर्ने सबै लौतीहरू नै हुन् नि। धेरै जस्तो चाहिँ नि गुरुलाई सहयोग पुर्याउनेहरू लौतीहरू नै, गुरुम्बालीहरू नै हो। खिर पो रहेछ हौ अरे मलाई त्यो आधी खाइसकेर मात्रै तिउन माग्दै थियो र मलाई साह्रो हाँस उठ्थ्यो त्यो। आमा त्यो चाहिँ नि पद्मसुन्दरको विरोधीहरूले चाहिँ नि अब त्यो भाम विरोध गरे नि, पटक्कै चाहिँ नि छैन, पैसा आउँदै आएन। अनि कुरुम्बाले अनि पद्मसुन्दरले मैले 26ले मिटिङमा त चन्द्रकुमार म गुरु हामी तिनजना भेला हुन्छौँ, कुनै आउँदैनन्। अब त्यो उनीहरूले चाहिँ नि डरले थरथर छन्, के को मिटिङमा आउँछ हौ त्यहाँ सिडिओको अगाडि। त्यो हाम्रो चाहिँ नि त्यो बोटै हेर्नु डराउँछन्, भोटै हेर्दैनन् पञ्चेहरूले, यिनीहरूले काम दिँदैन गुरुले भन्नुभयो। अनि लौतीले यो हाम्रो चाहिँ नि के अरे यस्तो यो आफ्नै खालको आफ्नै चाहिँ नि सामाजिक संस्था हो भनेर लौतीले बुझाउनु भयो। अनि
अनि त्यसमा बाजागाजाहरू पनि प्रयोग भएको थियो, माङ बाजाहरू त्यस्तोहरू पनि थियो?
बाजा त बजाइए जस्तो लाग्दैन हो,
लाग्दैन? हजुर
बाजा त बजाइएन।
हजुर
अनि त्यहाँबाट अब जम्मा त्यहाँ के अरे त्यहाँबाट अब निर्णय चाहिँ के भयो भने संस्थाको चाहिँ
हजुर। होइन, त्यो त निर्णय त अर्को दिन भएको होला।
अर्को दिन हो।
त्यो दिन चाहिँ भाषण चाहिँ कसले गर्नुभयो सम्झना छ हजुरलाई?
भाषण त लौतीले गर्नुभयो।
हजुर।
अब त्यहाँ त भाषण गर्ने त त्यो खालको भाषण गर्ने त थिएनन् पो, बढी
ए, त्यतिखेर भाषण गर्ने त्यति थिएन होला चलन?
थिएनन्। अब त्यो हाम्रो भाषण कसले गर्छ त्यहाँ, त्यही लौतीले चाहिँ अब गर्यो। हाम्रो चाहिँ अब चन्द्रकुमारले अलि गर्यो, अनि गुरुले अलि बोल्नु भएको थियो होइन, गुरुले बोल्नु भएको थियो।
गुरुले पनि बोल्नु भएको थियो।
अनि त्यस्तै चाहिँ नि के अरे
अनि नाचगानहरू पनि भएको थियो?
नाचगान त भएको थिएन, नाचगानहरू भएन,
थिएन। ए, त्यस्तो चाहिँ भएन, खालि बोल्ने काम भयो।
अब बोल्ने काम गऱ्यो।
अनि झन्डाहरू केही त्यतिखेर?
झन्डा चाहिँ मैले त्यहाँ चाहिँ नि एउटा के अरे राष्ट्रिय झन्डा पनि रहेको थियो होइन, नेपाली झन्डा, अनि हाम्रो चाहिँ के अरे धार्मिक झन्डा चाहिँ एउटा सेतो झन्डा तयार गरेर ओम लेखेर तयार गरेका थियौँ।
नेपालको झन्डा त्यतिखेर सेतो त्यो झन्डामा त्यो दुईवटा मात्रै थियो।
त्यो दुईवटा झन्डा।
अनि त्यो किराँत धर्मको ब्यानर चाहिँ थियो नि, त्यो हातले लेखेको थियो कपडामा
हात्ती
ब्यानर हुन्छ नि, ब्यानर लेखेको थियो कि थिएन त्यतिखेर?
ए ब्यानरमा, त्यो ब्यानर त हामीले त्यहाँ लागेर त्यो चाहिँ ब्यानर त पुरा टाँगेको छ नि त त्यो।
टाँगेको थियो
त्यो हाम्रो चाहिँ के अरे
स्टेजको पछाडिपट्टि। ए,
त्यहाँ टाँगेको छ पुरै।
त्यो ब्यानरमा के लेखेको थियो हजुरलाई केही सम्झना छ अहिले अलिअलि?
होइन ब्यानर अस्ति मैले कुरा गरिनँ,
त्यो किराँत धर्म मात्रै कि अरू केही?
होइन त्यो अरू के पनि लेखेको थिएन, शुद्ध चाहिँ नि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भनेर मात्रै लेखिएको थियो।
ए, त्यो लेखेको थियो, त्यति लेखेको थियो।
त्यही हो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भनेर लेखे।
त्यसको भेला भन्ने होला नि त।
त्यसको भेला, त्यसको
किराँत धर्म तथा साहित्य उत्थान सङ्घको भेला भनेर लेखेको थियो होला 2036।
भेला अनि मिति यति यति या भनेर लेखिएको थियो।
ए पहिलो दिन चाहिँ त्यस्तो भयो, भाषण गरे, त्यतिकै त्यो दिन सक्यो। त्यो बेलुका खाना खाए अनि सुत्यो कि बेलुका पनि छलफल भयो?
सक्यो। बेलुका चाहिँ खाना खायो, यता चाहिँ गफ गर्ने गफसफ गरे होइन आपसमा,
तपाईँ त्यतै बस्नुभयो कि घर झर्नुभयो?
त्यहीँ बस्यो, त्यहीँ बस्यो।
त्यहीँ बस्नुभयो। ए
साथीहरू सबैले त्यहाँ बस्नै पऱ्यो नि। अनि भोलिपल्ट चाहिँ अब भोलिपल्ट निर्णयका कुराहरू भए।
10 गतेको दिन, 10 गते। हजुर।
10 गते होइन, 9-10 गते, 10 गते चाहिँ अब त्यो के भयो भने त्यहाँ चाहिँ के अरे निर्णय कुराहरू आए, निर्णयहरू। अब के अरे संस्थाको केन्द्रीय समिति रहने होइन, अनि केन्द्रीय कार्यालय रहने, केन्द्रीय कार्यालय जिल्लामा रहने, अनि के अरे समिति के अरे केन्द्रीय समिति कति 13 जनाको थियो, 13 जनाको केन्द्रीय समिति गठन गरियो। अनि त्यहाँबाट त्यो हाम्रो चाहिँ नि संस्थामा के अरे किराँत प्रिन्टिङ प्रेस रहने, अनि त्यो प्रिन्टिङ प्रेसको के अरे निमित्त लाउतीले अनि केन्द्रबाट 1 लाख रुपियाँ चाहिँ नि उपलब्ध गराउने भनेर लेखियो,
1 लाख रुपियाँ।
1 लाख रुपियाँ। अनि त्यहाँबाट चाहिँ नि संविधान लेख्ने काम चाहिँ, विधान लेख्ने काम चाहिँ चन्द्रकुमार र माथि हाम्रो नेम्बाङ के भयो उसको नाम पनि मऱ्यो नि,
कहाँको हो?
नेम्बाङ माथि पौवाको अस्ति मऱ्यो नि, प्रधान पञ्च ए के अरे गाउँपालिका अध्यक्ष भइवरिकन मऱ्यो नि,
ए ए फाल्गुनन्द गाउँपालिकाको हो?
फाल्गुन गाउँपालिकाको नि।
उहाँ हुनुहुन्थ्यो?
उहाँ र चन्द्रकुमार चाहिँ लाई
हजुर, दुईजना चाहिँ विधान लेख्ने।
त्यो विधान लेख्ने जिम्मेवारी उहाँहरूलाई दिएको थियो। र कुनै चन्द्रकुमारले मैले सबै तयारी गरेर चाहिँ नि त्यो चाहिँ नि के अरे अमरलाई मैले देखाएको, उसले एउटा अक्षर पनि काटेन भनेर गफ गर्थ्यो साथीले।
अमर भनेको चाहिँ?
अमर नेम्बाङ, अमर नेम के अरे अमर नेम्बाङ मऱ्यो नि अस्ति।
ए हजुर।
उहाँ र चन्द्रकुमारलाई
अनि त्यतिखेर त्यो तपाईँले निर्णय गर्दाखेरि माइन्डिङ चाहिँ कसले लेखेको? रजिस्टरमा चाहिँ खातामा कसले लेख्ने चाहिँ को थियो त्यतिखेर? सचिव को थियो?
त्यो के अरे के खातामा लेख्ने
त्यो तपाईँको निर्णय खातामा लेख्ने चाहिँ को थियो त्यतिखेर?
चाहिँ के अरे चन्द्रकुमारै थियो, चन्द्रकुमारले नै लेख्नुहुन्थ्यो,
ए विधान लेख्ने। अनि विधानको जिम्मा पनि उहाँलाई र त्यो नेम्बाङलाई पर्यो।
उहाँले नै दिएको थियो त्यो विधान लेख्ने जिम्मेवारी।
अनि त्यो समितिमा को को हुनुहुन्थ्यो तपाईँलाई अलिअलि सम्झना छ?
समितिमा को को थियौँ भने अब हामी के अरे गुरु अध्यक्ष, मलाई उपाध्यक्ष, चन्द्रकुमार सचिव, अनि त्यस पछाडि लाउती आफै, अनि त्यहाँबाट के अरे त्यो एउटा छेत्री थियो हाम्रो, उसको नाम के, त्यहाँबाट बिरजाङपति जबेगु, अनि एउटा फेरि अर्को एउटा क्याप्टेन थियो त्यो बिरजाङ के अरे जबेगु नै, त्यो नाम आएन। अनि हाम्रो बमबहादुर यङ यहाँ पनि थियो, बमबहादुर यङ यहाँ। अनि यता चाहिँ नि ऊ के अरे त्यो पहिला गुरुलाई साथ दिने एउटा के पो थियो उसको नाउँ भने त्यो नेता नेता पनि भन्थे,
जौबारी कान्छा ए नेता नेता भन्थे।
त्यो योङया, वीरबहादुर योङया हो।
ए योङयाङ वीरबहादुर। हजुर,
वीरबहादुर योङयालाई पनि राखियो, योङयाङ पो होला, उसलाई पनि राखियो।
वीरबहादुर योङहाङ।
जम्मा त्यहाँ चाहिँ अर्को के थियो भने त्यो हाम्रो मऱ्यो त्यो उसको चाहिँ नि के अरे आरबोटेको
आरूबाट फ्याक।
फ्याक उसको नाउँ त्यो नेता भनौँ प्रधान पञ्च हो त्यहाँको पहिलाको, त्यो थियो। अनि त्यहाँबाट त्यो वीरबहादुरले चाहिँ अनि स्वीकार गरेन
वीरबहादुर योङहाङले ए स्वीकार नगरिकन चाहिँ समितिमा बस्दिनँ भन्नुभयो।
योङयाङले, उसलाई बस्दिनँ म, उसलाई राखेको थियो, म बस्दिनँ भनेर भन्यो। अनि त्यसको खालीमा त्यो के अरे छत्रबहादुर राई, छत्रबहादुर राई
भनेको रविको 26।
26लाई त्यसको खालीमा राखियो।
हजुर,
अनि त्यस्तो हिसाबले साथीहरू जम्मा कति पुर्याइन मैले होइन।
अलिक पुगेन होला, म हेर्छु नि। हजुर,
त्यहाँबाट एउटा त्यो छबिरमन सुवेदी, त्यो छेत्री एउटा, त्यो छेत्री चाहिँ एउटा बुट्टी एउटा चाहिँ नि के अरे साम्प्रदायिक हुन्छ भनेर
छबिर
छबिरमान ए छबिर के अरे
छबिरमान सुवेदी,
छबिर सुवेदी,
छबिर सुवेदी उहाँ चाहिँ कहाँको? यहाँ त्यहीँ यासोको।
होइन त्यो माथि के अरे उसको माथि कुन को हो त्यो त त्यो माथि के अरे वयाम कि के पञ्चायतको पो त्यो त वयाम त होइन, पर के पो भन्छ हौ त्यो तपाईँको त्यो भारापदेखि उता पल्लोपट्टि त्यहाँको हो त्यो मान्छे, त्यो छेत्री।
अनि तपाईँले त्यो समितिमा राख्दाखेरि चाहिँ विभिन्न ठाउँको पनि प्रतिनिधित्व होस् भन्ने चाहिँ होला होइन?
विभिन्न ठाउँको पनि होस् भन्ने हो। तर त्यहाँ अब ती सत्याङमा भन्ने त त्यो पुरा चाहिँ नि के अरे सत्याङमा भन्ने त उयो हामी चाहिँ नि गुरु चन्द्रकुमार म हामी तिनजना मात्रै नि, अरू त त्यो पञ्चहरू राखेको।
तपाईँ हुनुभयो, अनि ऊ पनि भयो नि, छत्रमान पनि भयो होइन?
हाम्रो छत्रबहादुर
छत्रमान साम्पाङ 26।
छत्रमान साम्पाङ पछिबाट ऊ त ऊ भए। हामी त त्यहाँबाट चाहिँ नि त्यो भएपछि त्यो दिन चाहिँ नि सबै त्यो निर्णयहरू यता त्यता सकियो 10 गते।
10 गते। हजुर,
अनि भोलिपल्ट चाहिँ नि अब
त्यतिखेरै कुरा भयो होला नि दर्ता गर्ने भनेर पनि
दर्ता गर्ने कुराहरू भए।
त्यतिखेरै भयो होला।
दर्ता गर्ने कुराहरू
त्यो कहाँ दर्ता गर्ने के भन्ने नि छलफल चल्यो तपाईँहरूको?
त्यो छलफल त त्यही हो, जिल्ला सिडिओ कार्यालयमा, जिल्लाको सिडिओ कार्यालयमा दर्ता गर्ने कुरा भएको हो।
त्यही त, पाँच थरमै गर्ने भन्ने भयो कि त्यतिखेर अरूले होइन कोहीले इलाम गरौँ भन्यो होला, कोहीले कहाँ गरौँ भनेन?
5 थरमै होइन, त्यसमा विवाद आएन।
आएन, एकैचोटि पाँच थरमा।
पाँच थरमै सबै सर्वसम्मति भयो।
त्यो त अब हाम्रो यता शेरबहादुर के अरे पद्मसुन्दर लाउतीले नै भन्नुभयो होला सायद, उहाँ त्यही लाइनको।
अब त्यो जिल्ला कार्यालय नै उतै पाँचथरमै रहने निर्णय भयो।
ए जिल्ला कार्यालय पनि पाँच थरमै रहने, फिदिममै, उता फेदेनमै राख्ने, फेदेनमै राख्ने अनि त्यतै दर्ता गर्ने।
पाँचथरमै रहने भयो फेरिनमै
ल अनि
त्यता दर्ता गर्ने। अनि त्यो चैत 22 गते चाहिँ केन्द्रीय कार्यालय उद्घाटन गर्ने निर्णय भयो। अनि ती आदि आदि कुराहरू तिनीहरू सबै भएपछि त अब करिब त्यहाँ चाहिँ नि त्यो सबै चाहिँ निर्णयको अब त्यो सबै निर्णयको चाहिँ नि प्रतिलिपि चाहिँ तयार गरेर अब लौतीलाई दिनुपर्ने होइन, लौतीले माथि पुटअप गर्ने, माथि चाहिँ नि जाहेर गर्ने भन्ने कुरा थियो।
अनि त्यहाँबाट 11 गते चाहिँ अब त्यो दिन चाहिँ बिदाईको दिन भन्ने भयो। अनि अब सत्याङ्गहरूलाई लु अब खिर खुवाएर बिदा गर्नुपर्छ भन्ने भयो। अनि लाउतीले तिन गाउँका त्यो 11 गते चाहिँ तिन गाउँको यास रानी गाउँ स्याब्रुम्बामा दुध हुने जति सबैले ल्याउनु भनेर अब भनेपछि उर्दी जारे गरेपछि त्यो चाहिँ नि दुध मुला त चाहिँ नि 3-4 मुरी चामल पाक्ने पो भेला भएछ।
उर्दी जारी भयो।
आम्मै हौ, अनि के गर्ने, अनि के अरे 3 मुरी जस्तो चामल पाक्यो खिर। त्यहाँदेखि खिर खुवाएर त्यहाँ चाहिँ नि के अरे त्यो
सत्याङमारलाई खिर खुवाएको।
सत्याङमालाई। अनि त्यहाँबाट चाहिँ लौती
अनि त्यो दुधको त पैसा होइन होला नि त, त्यत्तिकै होला त्यो त।
होइन, त्यो त्यसै आइहाल्छ नि, त्यो दुधको पैसा के दिने, त्यसै ल्याएर पैसा। त्यो दुध ल्याउनेहरूलाई पनि अब खिर खुवाउने होइन, उनीहरूलाई पनि खुवाउने, अब त्यही भयो। खिर पकाउने, खिर पकाए। अनि के अरे तरकारी चाहिँ नि पकाए। अन्त एउटा मलाई के चाहिँ त्यहाँ हाँस उठ्यो भने यो त त्यो लिम्बाको माखिम त्यो साथी, उसको नाउँ पो बिर्सेँ, मलाई दाजु भन्थ्यो
एमबी माखिम
होला हो, अलिक गह्रो गह्रो अलिक के अरे हल्को हल्को गह्रो त्यो समय समयमा आउँथ्यो डुल्थ्यो होला।
ए अग्लो हुनुहुन्थ्यो कि रूपबहादुर माखिम हो कि?
के अरे ओ रूपबहादुर हो।
रूपबहादुर माखिम भन्ने अहिले पनि हुनुहुन्छ।
त्यो अनि
अलिक अलिक धेरै बोल्नुहुन्थ्यो होला।
अलि धेरै बोल्ने नि,
हो, रूपबहादुर माखिम उहाँ पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा?
उहाँ पनि हुनुहुन्थ्यो।
त्यो कार्यक्रममा, फिल्मको के अरे यासोकको कार्यक्रममा।
आज कार्यक्रम ए त्यो हो, त्यहाँ चाहिँ त्यो माखिमहरू अर्को के पो थियो हौ एउटा, त्यो मलाई दाइ भन्थ्यो, उसको नाउँ पो बिर्सेँ। त्यो पनि त्यहाँ लारुम्बामा ढुक्कै जस्तो बस्थ्यो है त्यो हो, राजेन्द्र माखिम।
राजेन्द्र माखिम।
तिनीहरूतिर सबै थिए नि त।
ए
राजेन्द्र माखिमहरू भए। लिम्बाको त देखिनँ। अनि कुरुम्बाका चाहिँ नि लौतीहरू धेरै थिए। अब त्यो ज्ञानु लौतीहरू भए, ज्ञानुदय लौतीहरू, अनि त्यो धेरै लौतीहरू थिए, टाकटुकै थिए नि लौती जति त्यहाँ सत्याङमाहरू सबै थिए।
ज्ञानोदय लाउती। हजुर। पहिलोचोटिको कार्यक्रम त्यस्तो?
अब त्यहाँ चाहिँ गुरुलाई के अरे सहयोग गर्ने सबै लौतीहरू नै हुन् नि, धेरै जस्तो चाहिँ गुरुलाई सहयोग पुर्याउनेहरू लौतीहरू नै, गुरुम्बालीहरू नै हो। गुरुम्बालीहरूको योगदान हो जस्तो लाग्छ है हामीलाई चाहिँ त्यति बेलाको। अनि त्यसरी त्यहाँ चाहिँ नि त्यो एउटा त्यो माखिम साथीले अनि खिर आदि खाइसक्यो, होइन हौ खोइ तिहुन ल्याउँदैनौ नि हौ भनेर भन्यो। तरकारी मात्रै छ है, आलुको तरकारी र के भन्छ, होइन खोइ आज त्यो के अरे त्यो दाल ल्याउँदैनौ नि हौ भनेर भन्यो। होइन हौ आदाङ ब्याइङको दालको हो र भनेर, ए कि खिर पो हो के हो भन्छ, त्यो आधी खाइसक्दा पनि खिर थाहा नपाउँथ्यो। अनि मलाई हाँसो।
रूपबहादुरको कुरा होला, रूपबहादुर माखिम होला।
अनि आधी खाइसकेको छ, खिर र भात नछुट्याएर तिहुन मागे। ए हौ भरे पो ए हौ
कि खिर पो हो अरे होइन? कि खिर पो हो अरे?
हत्तेरिका खिर पो रहेछ हौ अरे मलाई त्यो आधी खाइसकेर मात्रै पनि तिहुन माग्दै थियो र मलाई साह्रो हाँस उठ्यो त्यो। अनि त्यसरी सम्मेलन सकियो, बिदा गरियो।
अनि त्यो सम्मेलन गर्दाखेरि कसैले विरोध पनि गरेनन्, यो के हो भन्ने प्रश्नहरू उठाएनन्?
आमा त्यो चाहिँ नि पद्मसुन्दरको विरोधीहरूले चाहिँ नि अब त्यो भाम विरोध गरे नि, त्यसै बेला त होइन कि पर वरपर नि पछि अडालो लो पद्मसुन्दर लाउतीले के अरे उनीहरूको धर्मगुरुलाई राजनीतिकमा चाहिँ नि मुछेर यसले चाहिँ नि के अरे भनेर चाहिँ नि कम्प्लेन गर्न थाले।
वरपर त्यहाँ त कसैले भनेनन्।
अनि त्यसरी कम्प्लेन गरे। अनि पछि त त्यो मात्रै कहाँ हो र, पदम सुन्दरले त के नि मगुराली चाहिँ नि गठन गर्यो है भनेर चार्ज लगायो नि।
सेता मगुराली,
सेतो मगुराली, सेतो मगुराली,
सेता मगुराली, हजुर। शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, मगुराली।
लिम्बू,
ए त्यतिखेर त्यो चलेको थियो सेता मगुराली भन्ने?
सेतो है।
सेता मगुराली भन्ने त्यतिखेर चलेको थियो?
त्यतिखेर त चलेको त चलेकै त्यतिखेर, त्यसको पछाडि।
ए
त्यसको पछाडि त
त्यसको बारेमा नि हजुरलाई थाहा छ क्या सेता मगुराली बारेमा?
सेतो मगुराली बारेमा त अब त्यो सेतो मगुरालीको कुरा त त्यही हो। सेतो मगुराली को गठन गर्यो पद्मसुन्दरले भनेर त्यसलाई चार्ज लगाए क्या उता चाहिँ आरोप लगाए।
आरोप लाए।
अनि उसले त्यसलाई चाहिँ त्योसँग सामना गर्नु उसलाई चाहिँ ठुलो समस्या पर्यो। अनि तेरो साथीलाई त्यसको चाहिँ नि राजनीति खत्तम पार्नु नै खोजेको थिएँ नि। तर पछिबाट चाहिँ नि के अरे अब त्यो अब गरेको पनि होइन खासमा, अनि आरोप मात्रै त थियो।
उहाँको मेन विरोधी चाहिँ को थियो रहेछ त्यतिखेर?
त्यति बेला मेन विरोधी चाहिँ भनेको यो के अरे देउमान खालाहरू नै थिए पान्थरमा चाहिँ, आङदेवीहरू
देवमान आङदेम्बे, नवमी डाँडाको,
ती हुन्। अरू अम्लाबुङ्गेहरू
नवमी अरे अम्लाबुङ। ए अरू त फाल्टो त थिएन रहेछन्,
अरू त थिएन।
लिम्बूहरू नै थियो रहेछन्।
अनि त्यसरी चाहिँ नि अब त्यहाँ चाहिँ नि के अरे बिदा गरियो, सम्मेलन सकियो। अन्त त्यहाँ चैत 22 गते केन्द्रीय कार्यालय उद्घाटन गरियो। त्यस पछाडि अब त्यहाँ
अनि दर्ता गर्नु जाँदा पनि अलिक गाह्रो भएन कि सजिलै भयो दर्ता फिदिममा?
दर्ता गर्नु त खोइ दर्ता गर्ने बेलामा त गाह्रो भएन। अब त्यो दर्ता म गइनँ, चन्द्रकुमार र त के अरे
तपाईँ पनि जानुभएको थियो दर्ता गर्नु? ए नेम्बाङ।
नेम्बाहरूले नै गर्नुभएछ, गर्नुभयो। त्यहाँबाट चाहिँ नि पछि अब त्यहाँबाट के भयो भने त्यो केन्द्रीय कार्यालय उद्घाटन भयो। त्यहाँबाट एउटा चाहिँ नि त्यहाँ घर भर्खर चाहिँ नि सक्दै थियो, त्यो के अरे थानादेखि अलिक वरतिर, त्यो बरको रुखदेखि अलिक वरतिर त्यहाँ एउटा मगरको घर। अनि त्यो एउटा कोठा चाहिँ यसो एउटा कोठा र एउटा दराज भए त हुने अवस्था थियो। घरै चाहिँ नि महिनाको 300मा त्यो चाहिँ नि घर अफिसको लागि लिनै पर्यो। अनि त्यहाँबाट चाहिँ नि अञ्चलाधीशको सिफारिस लिएर के अरे नगदी रसिद त के अरे थुप्रै काट्यो। अनि नगदी रसिद काटेर अब हामीले चाहिँ नि अब अर्थ सङ्कलनको लागि चाहिँ हाम्रो एम चाहिँ अब 53 पञ्चायतबाट 1-1 हजार त आउँछ भन्ने सोचेका थियौँ। 53 पञ्चायतबाट 1-1 हजार गर्दा 53,000 हुन्छ। अब लौतीले उता चाहिँ नि के अरे काठमाडौँमा यता त्यता गर्दा त्यताबाट पनि हुन्छ भनेर अनि लौतीले उता काठमाडौँतिर पनि चाहिँ नि बोकेर ल्यायो। त्यो चाहिँ नि के अरे त्यो नगदी रसिदहरू उता 53 पञ्चायतमा बाँडियो।
रसिद।
अनि के को उठ्छ हौ पैसा? छैन नि, पटक्कै चाहिँ नि छैन, पैसा आउँदै आएन। अनि कुरुम्बाले अनि पदमसुन्दरले मैले 26ले
चारजना।
चारजना अनि कुरुम्बा यतिमा चाहिँ उठ्यो है जम्मा 6,000 जति पैसा। त्यहाँदेखि त पैसा त आउँदै आएन हेर्नुहोस्। अनि त्यति बेला अनि के अरे यो साधारण सदस्यहरू बनाइए। साधारण सदस्यलाई सदस्यता शुल्क 10 रुपियाँ, आजीवन सदस्यलाई 500 भनेर हामी त्यो निर्णय पनि गरिएको थियो। अनि पैसा त्यो चाहिँ नि पैसा त्यहाँदेखि पैसा पनि जम्मा हुँदैन। अनि गुरु तलबाट आउनुहुन्छ मिटिङको लागि, के अरे त्यहाँ चाहिँ नि मान्छे चाहिँ सबै ती जिल्लामै छन्, त्यहाँ चाहिँ नि मिटिङमा आउँदै आउँदैनन्। मिटिङमा त चन्द्रकुमार, म, गुरु हामी तिनजना भेला हुन्छौँ, कुनै आउँदैनन्। हुँदै हुँदै चाहिँ नि त्यसले एक वर्ष बितिसक्यो, मिटिङ एकै दिन भएन। अब त्यो उनीहरूले चाहिँ नि डरले थरथर छन्, के को मिटिङमा आउँछ हौ त्यहाँ सिडिओको अगाडि। त्यो हाम्रो चाहिँ नि त्यो बोर्डै हेर्नु डराउँछन्, भोटै हेर्दैनन्।
ए
त्यस्तो भएर अनि डराएर
मान्छेहरू डराएर नआएको रहेछ। फेरि पहिला पहिला त मिटिङ पनि सिडिओसँगै बस्नु पर्थ्यो मिटिङ, त्यतिखेर
सिडिओसँगै हो नि
सिडिओसँगै बस्नुपर्ने मिटिङ बस्दा,
तल चाहिँ नि के अरे त्यो सम्मेलनमा।
होइन मिटिङ बस्दा पनि सिडिओ नै हुनुपर्ने।
यस्तै आमसभा सकेपछि त सिडिओ त फिर्नुभयो, त्यो भोलिपल्ट निर्णयमा त सिडिओ हुनुहुन्न थियो,
होइन, पछि चाहिँ सङ्घको मिटिङ बसेन त्यसो एक वर्षसम्म?
कहिले पनि भएन,
ए भएन।
कहिले पनि भएन। अनि त्यहाँबाट अब यिनीहरूले काम नदिने रहेछ, यो के अरे पञ्चेहरूले यिनीहरूले काम दिँदैन, गुरुले भन्नुभयो काम दिँदैन यिनीहरूले। अब हामी के गरौँ त भन्दा हामीले तल क्षेत्रीय समिति गठन गरौँ, क्षेत्रीय भेला गरौँ तल चाहिँ नि चिसोपानी पञ्चमीमा भन्ने गुरुले निर्णय गर्नुभयो। त्यो सल्लाह भयो र अनि चिसोपानी पञ्चमीमा त्यहाँ चाहिँ नि के अरे क्षेत्रीय भेला गरेर सरसल्लाह भयो। अब हामी चाहिँ नि अब त्यो चाहिँ नि के अरे पाँच थरमा चाहिँ नि भेला नहुने, तल चाहिँ नि दमकमा हामी उता चाहिँ नि दमकमा नै हामीले कार्यक्रम गर्ने भनेर चाहिँ नि हाम्रो चाहिँ नि अब तलै अफिस हाम्रो मान्ने भने त्यो खालको कुरा हो होइन। त्यहाँदेखि त्यो जिल्लामा चाहिँ नि मिटिङ सिटिङ चाहिँ नि कहिल्यै पनि भएन पनि।